मुख्यमन्त्री बनेको 2 साता पनि नबित्दै अष्टलक्ष्मी शाक्य र भीम आचार्यको पद धरापमा। काङ्ग्रेस सहितको सत्ता गठबन्धन दुवै मुख्यमन्त्रीलाई हटाउने अन्तिम कसरतमा। माधव नेपालको नयाँ पार्टीका 6 सांसद मन्त्री बन्ने लाइनमा। 1-2 दिनभित्रै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। उपत्यकासहित देशका विभिन्न स्थानमा परेको वर्षा अझै केही दिन जारी रहने। वर्षाका कारण बाढी, पहिरो र डुबानको त्रास, सतर्कता अपनाउन आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमितको मृत्यु, थप 1378 जनामा संक्रमण पुष्टि। र शेयर बजार परिसूचक नेप्सेमा भारी गिरावट, नेप्से दोहोरो अङ्कले घट्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको अन्तिम तयारी गरिरहेका छन्। देउवाले त्यही तयारी स्वरूप आइतबार सत्ता गठबन्धनका दलका शीर्ष नेताहरूसँग परामर्श समेत गरेका छन्। आइतबार बिहान देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग मन्त्री परिषद विस्तारबारे छलफल गरेका हुन्। बालुवाटार स्रोतका अनुसार देउवाले प्रचण्ड र नेपालसँग मन्त्री परिषदमा सामेल हुने व्यक्तिहरूको नाम छिटो दिन समेत भनेको बुझिएको छ। अन्तिम समयमा आएर माधव कुमार नेपालको साथ छोडेका एमाले उपाध्यक्ष भीम रावलले माधव नेपाललाई आफूहरूले पार्टी विभाजनका लागि नौचालेको दावी गरेका छन्। माधव कुमार नेपालले आफूलाई नयाँ पार्टी खोल्न दोस्रो तहका नेताहरूले दबाब दिएको तर अन्तिम समयमा साथ छोडेको भन्दै शनिबार राहुल लगायतका नेताको चर्को आलोचना गरेका थिए। आफूहरूको आलोचना भएपछि एमाले उपाध्यक्ष राहुलले सामाजिक सञ्जाल मार्फत नेपालले लगाएको आरोपको खण्डन गरेका हुन्। शनिबार मात्रै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले दोस्रो पुस्ताका नेताहरूले आफूलाई घचेटेर अगाडि बढ भनेको तर पछाडि फर्किएर हेर्दा कोही पनि नपाएको बताएका थिए। नेपालले दोस्रो तहका नेताहरूले नै छिटो एमाले विभाजन गर्न भन्दै कलम चिन्ह रहेको पार्टी समेत दर्ता गरेको खुलासा गरेका थिए। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन भएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले नेपाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरेको सांसद विरोध खतिवड़ाले जानकारी दिए। स्थायी कमिटिका सदस्य मुकुन्द नेउपानेले नेपाललाई संसदीय दलको नेतामा प्रस्ताव गरेका थिए। त्यस्तै बैठकले राष्ट्रिय सभा दलको नेतामा बेदुराम भूषाललाई चयन गरेको छ। बैठकले संसदीय दलको विधान मस्यौदा समिति गठन गरेको खतिवड़ाले बताए। भवानी खापुङ, निरादेवी जैरू, शेरबहादुर कुँवर, लक्ष्मी चौधरी र ठगेन्द्र प्रकाश पुरी रहेका छन्। यस्तै बैठकले सरकारमा सहभागी हुने विषयमा निर्णय गर्ने एकल अधिकार पार्टी अध्यक्ष माधव नेपाललाई दिएको खतिवड़ाले बताए।
सङ्घीय संसदीय दलको नेतामा हामीले माधव कुमार नेपाललाई चयन गऱ्यौँ। राष्ट्रिय सभामा हाम्रो दलको नेतामा बेदुराम भूषाललाई चयन गऱ्यौँ। तेस्रो विधान मस्यौदा कमिटी भनेर हामीले 5 जनाको जिम्मा दिएका छौँ। त्यसमा माननीय भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी, लक्ष्मी चौधरी राष्ट्रिय सभाका 2 जना, प्रतिनिधि सभाका 3 जना मान्य सदस्यलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका छौँ।
नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित जनप्रतिनिधिलाई निर्वाचन आयोगले दल रोज्नका लागि भदौ 22 गतेसम्मको समय दिएको छ। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीलाई निर्वाचन आयोगले मान्यता दिइसकेको अवस्थामा दल रोज्नका लागि भदौ 22 गतेसम्मको समय दिएको हो। ती दलहरूले गएको भदौ 9 गते मान्यता पाएका थिए। एमालेबाट नेकपा एकीकृत समाजवादी र जसपाबाट लोकतान्त्रिक समाजवादी पार्टी प्रवेश गर्न चाहने जनप्रतिनिधिहरूले 22 गतेभित्र शनाखत गरिसक्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसमा 14औं महाधिवेशनको तयारीसँगै धर्मास्त्रले पनि स्थान पाउन थालेको छ। आउँदो मङ्सिर 9 गतेदेखि 13 गतेसम्म हुने महाधिवेशनको तयारीमा जुटेका नेताहरूमा हिन्दू सेन्टिमेन्टलाई क्यास गर्ने होडबाजी सुरु भएको छ। सभापति तथा पदाधिकारीका दावेदारहरूले पूजापाठ र पुजारीसँग फोटो सेसन गराउन थालेका छन्। नेपाली काङ्ग्रेसमा धर्मनिरपेक्षताको पक्षपाती मानिएका नेताहरू पनि धार्मिक लुक्समा सार्वजनिक हुन थालेको देखिएको छ। जसमध्ये पछिल्लो समय सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधि अग्रपंक्तिमा आएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 1378 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7259 जनाको PCR परीक्षणमा 1214 र 3038 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 174 जनामा कोरोना पुष्टि भएको छ। सोही अवधिमा मुलुकमा विभिन्न अस्पतालबाट 2260 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा मनसुनी वायुको प्रभाव रहेकाले मुलुकका अधिकांश स्थानमा वर्षा भएको जनाएको छ। देशभर सामान्यदेखि पूर्ण बदली भई प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। प्रदेश 1, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण मुलुकका केही स्थानमा बाढी आएको छ भने केही स्थानमा पहिरो गएको छ। निरन्तर परेको वर्षाका कारण सप्तकोशी नदीमा आइतबार पानीको बहाव यस वर्षकै उच्च देखिएको छ। कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार सप्तकोशीमा पानीको बहाव 2,57,790 क्युसेक पुगेको छ। नदीको बहाव बढेसँगै कोशी ब्यारेजका 35वटा ढोका खोलिएका छन्। साउन 32 गते कोशीमा पानीको बहाव 2,56,020 क्युसेक मापन गरिएको छ। पछिल्लो मापनले सो रेकर्डलाई समेत उछिनेको छ। अविरल वर्षाका कारण माथिबाट पहिरो खस्दा बुटोलको ज्योतिनगर क्षेत्रमा सिङ्गो बस्ती नै जोखिममा परेको छ। चुरे पहाड तल झरेको ज्योतिनगर क्षेत्र माथिबाट पहिरो खस्दा दर्जन बढी घरमा क्षति पुगेको छ। पहिरोले 3वटा घर पुरेको छ भने अन्य घरहरूमा पनि बस्न नहुने गरी क्षति पुर्याएको प्रहरीले जनाएको छ। स्थानीयवासीले पहिरोले क्षति पुर्याएका घरबाट सामान निकालेका छन् भने अन्य घरका बासिन्दाहरू पनि घर छाडेर अन्यत्र गइरहेका छन्। पहिरो झरेपछि आफूहरूलाई खाने र बस्नेको समस्या भएको स्थानीयले गुनासो गरेका छन्।
के गर्ने, कता जाने हो, के खाने हो, ऋण कसरी तिर्ने हो, के उपाय हो र अब।
कुनै पनि यो यहाँको उपनगरपालिका पालिकाको कुनै पनि सदस्य आएर यहाँ केही पनि भन्नुभएको छैन। हामी आफै चाहिँ अब यहाँबाट आफ्नो व्यवस्था चाहिँ आफै गर्नु पऱ्यो नि त। यो बाढी आउँछ, अरूसँग भए पो फाइट गर्नु, लड्नु अनि जितिन्छ भन्नु नि, बाढीसँग पहिरोसँग झन् फाइट गर्नु सकिन्न नि त। आफ्नो सुरक्षा चाहिँ आफै गर्ने हो। त्यही भएर हामी चाहिँ अब बसेर चाहिँ यहाँबाट चाहिँ देवीनगर जाने।
राप्ती प्रादेशिक अस्पतालका चिकित्सक तथा कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। प्रादेशिक अस्पताल सहित तुलसीपुरका निजी तथा सरकारी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीले आइतबार विरोध गर्दै सडकमा निस्केका हुन्। अस्पतालका डाक्टरमाथि दुर्व्यवहार भएपछि उक्त घटनाको दोषीलाई कारबाहीको मागसहित उनीहरू आन्दोलनमा उत्रेका हुन्। घटना भएको तेस्रो दिनसम्म पनि घटनामा संलग्न दोषी पक्राउ पर्न नसकेको भन्दै उनीहरू आक्रोशित बनेका छन्। साताको पहिलो दिन सेयर बजार परिसूचक नेप्सेमा भारी गिरावट आएको छ। यस दिन नेप्से परिसूचकमा 48.84 अङ्कले गिरावट आएको हो। कारोबार सुरु भएको केही मिनेटसम्म नेप्से दोहोरो अङ्कले बढे पनि केही समयपछि घट्न थालेको थियो। यस दिन 15 अर्ब 65 करोड रुपैयाँ भन्दा बढीको सेयर किनबेच भएको छ। केही कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भए पनि अधिकांश कम्पनीको कारोबार भने नकारात्मक रहेको थियो। दक्षिण अफ्रिकाबाट नेपाललाई मार्ग बनाउँदै भारतमा कोकिन सप्लाई गर्ने 3 मुलुकका 3 जना नागरिकलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। झण्डै 3 किलोग्राम कोकिनसहित नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा एकजना दक्षिण अफ्रिकी, एकजना तान्जानियाका र एकजना भारतीय नागरिक रहेको ब्युरोका एसपी जीवन कुमार श्रेष्ठले जानकारी दिए। उनीहरूबाट जफत भएको लागू औषधको मूल्य करिब 9 करोड नेपाली रुपैयाँ पर्न जाने प्रहरीले दावी गरेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा भदौ 20 देखि सञ्चालन गर्ने बागमती प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालयले जनाएको छ। आइतबार सूचना प्रकाशित गर्दै कार्यालयले वैशाख 15 देखि रोकिएको लिखित तथा प्रयोगात्मक परीक्षा भदौ 20 गते आइतबारदेखि सञ्चालन गर्न लागेको जनाएको हो। प्रयोगात्मक परीक्षाका लागि आवेदन दिई बायोमेट्रिक गरेका लिखित परीक्षामा संलग्न हुने सम्पूर्ण परीक्षार्थीहरू, लिखित परीक्षा दिई प्रयोगात्मक परीक्षा ट्रायलमा सहभागी हुने सम्पूर्ण परीक्षार्थीहरू र कार्यालयमा उपस्थित भई वर्ग थपको लागि राजस्व बुझाइसकेका सेवाग्राहीलाई सेवा लिन आउन कार्यालयले अनुरोध गरेको छ। मुख्यमन्त्री बनेको 2 साता पनि नबित्दै अष्टलक्ष्मी शाक्य र भीम आचार्यको पद धरापमा। काङ्ग्रेस सहितको सत्ता गठबन्धन दुवै मुख्यमन्त्रीलाई हटाउने अन्तिम कसरतमा। माधव नेपालको नयाँ पार्टीका 6 सांसद मन्त्री बन्ने लाइनमा। 1-2 दिनभित्रै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री देउवाको तयारी। उपत्यकासहित देशका विभिन्न स्थानमा परेको वर्षा अझै केही दिन जारी रहने वर्षाका कारण बाढी, पहिरो र डुबानको त्रास, सतर्कता अपनाउन आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमितको मृत्यु, थप 1378 जनामा संक्रमण पुष्टि। र सेयर बजार परिसूचक नेप्सेमा भारी गिरावट, नेप्से दोहोरो अङ्कले घट्यो।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम।
ग्वारको ललितपुर, BNB हस्पिटलको अपोजिट।